यस निकायको काम कर्तव्यबारे सन्देशमूलक जानकारी। जिल्लाभित्रका सडकहरू बनाउने, स्तरोन्नति गर्ने र मर्मत सम्भार गरी बाह्रै महिना यातायात सुचारू गर्नु यस कार्यालयको मुख्य दायित्व रहेको छ। सडकका अलावा सडक पुल र झुलुङ्गे पुलको समेत निर्माण गर्ने र मर्मत सम्भार गर्ने जिम्मेवारी यस कार्यालयको रहेको छ। यस कार्यालयले स्वीकृत वार्षिक कार्यक्रम अनुसार विभिन्न सडक र पुलको प्रतिस्पर्धात्मक खुला बोलपत्र आह्वान गरी सडक र पुल निर्माण कार्य अगाडि बढाउने काम गर्दछ। लागत प्रभावी योजना र गुणस्तरीय काममा यस कार्यालयको मुख्य ध्यान रहिआएको छ। जिल्लाको आर्थिक विकास र जीवनस्तर उकास्न प्रादेशिक सडक, ग्रामीण सडक र पुल निर्माण तथा मर्मत कार्य यस कार्यालयले गर्दछ। यस कार्यालयले निर्माण कार्यको अनुगमन नियमन नियमित गर्ने गर्दछ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
कहिले आउनुभयो यस कार्यालयमा? आइसकेपछि यहाँको अवस्था के हो, व्यस्तता केमा छ कार्यालय, कस्ता कामहरू अगाडि बढिरहेका छन् अहिलेको अवस्थामा भनिदिनुहोस् न।
म चाहिँ यो पूर्वाधार विकास कार्यालयको प्रमुखमा रूपमा आएको चाहिँ 3 महिना, लगभग 3 महिना पुरा भएर 4 महिनामा लाग्यो। 2081 साल 6 महिना 15 गते चाहिँ यो कार्यालयमा म हाजिर भएको अवस्था थियो। र विशेष गरी यो पूर्वाधार कार्यालय भनेको, पूर्वाधार विकास कार्यालय भनेको अहिले चाहिँ हामीले मुख्यतः जिल्लाभित्र र प्रदेश अन्तर्गत कार्यालय भयो भने जिल्लाभित्र हुने सडकहरूको निर्माण, त्यसको संरक्षण र त्यसपछि गएर सडक पुल, झोलुङ्गे पुल र पूर्वाधार अन्तर्गत रहेको यो अब सानोतिनो आवास, जनता आवास लगायत साना भवन निर्माणहरूको काम गर्ने हेर्ने गर्दछ। र यस अन्तर्गत यस आबोमा विनियोजित भएको यस जिल्लाको कार्यक्रमको लागि कार्यान्वयन गर्नलाई चाहिँ मन्त्रालयले अब हामीलाई यस जिल्लामा खटाइसकेपछि आइसकेपछि कार्यालयको कार्य सम्पादन गर्ने क्रममा हामीले चाहिँ पहिला चाहिँ भएका जम्मा योजनाहरूको सङ्ख्याको यस आबामा ठेक्का लगाएर कुनै त स्रोत सुनिश्चितताका लागि फाइल पेस भएका छन् भने स्रोत सुनिश्चितता भएर आइसकेका योजनाहरू र सालतमामी योजनाहरूको हामीले ठेक्कापट्टा लगाएर अहिले धमाधम निर्माण कार्य भइरहेको अवस्था छ। यसै अन्तर्गत यहाँहरूलाई सुनाउनु पर्दाखेरि मैले चाहिँ 42वटा ठेक्का जतिको योजना सम्झौता गरिसकेको अवस्था छ भने चाहिँ हाम्रो 4वटा योजना जति सम्पन्न पनि भइसकेका छन्, तर तिनी साना योजनाहरू छन्। बहुवर्षीय योजनाहरू चाहिँ हाम्रो अरू अहिले चाहिँ निर्माणकै क्रममा रहेको अवस्था छ। र निर्माण व्यवसायलाई जिल्लामा आइसकेपछि निर्माण व्यवसायलाई जहाँ हामीले काम गर्दै गर्दाखेरि जुन योजनाहरूमा विशेष गरेर हाम्रो यो जिल्लाको एउटा जिल्लालाई जोड्ने एउटा सडक बाटो भनेकै हाम्रो चाहिँ चौरजारी पनेगाडा देवस्थल डोल्पा जोड्ने पुरानो सडक बाटो र यतापट्टि चाहिँ बाफीकोट चिनखेत, बाफीकोट गाउँपालिकालाई जोड्ने चिनखेतदेखि त्यो बाटोमा चाहिँ अहिले काम बढाइराखेको अवस्था छ।
सर, अहिले बजेट तपाईँहरूलाई पर्याप्त हो कि होइन काम गर्नको लागि? कति छुट्याएको छ प्रदेश सरकारले र टुक्रे योजनाका कारणले गर्दा धेरै काम गर्न गाह्रो भएको भन्ने जानकारी हामीलाई प्राप्त भयो, यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
हो, यहाँले भन्नुभयो जस्तै त्यो बजेट त अब अहिले कामको हिसाबमा काम गरेकोलाई हामीलाई भुक्तानी दिनलाई बजेटको अहिले समस्या भएको अवस्था छैन। छ अहिले काम गर्नुभयो निर्माण व्यवसायले प्रदेशको कामहरू उहाँहरूले जति सक्नुहुन्छ गर्नुभयो पनि हामी कहाँ बजेटको समस्या अब छैन। हामी जतिखेर पनि बजेट चाहिँ भुक्तानी गर्न सक्ने अवस्था छ र हामीले बरु प्रगतिलाई चाहिँ चाँडो गर्नुपर्ने, जिल्लामा आएको योजनाहरूलाई समयमै सम्पन्न गर्नुपर्ने चुनौती एउटा अवस्था चाहिँ कार्यालयहरूमा छ। यहाँको अवस्था प्रदेश सरकार अन्तर्गतको हेर्दाखेरि। र दोस्रो कुरा यहाँले जुन अब टुक्रे योजनाहरूको कुरा गर्नुभयो, गत वर्षका सालहरूमा हामीले त्यो अवस्था भोगेको अवस्था हो। टुक्रे योजनाहरू हुने धेरै हुने, 10 लाख 15 लाखको बजेट पनि सडकमा राखेको अब चाहिँ साना साना योजनाहरू हुने। अब सडक जस्तो एउटा चाहिँ पूर्वाधारमा जसको बजेट चाहिँ अब एउटा धेरै समुदायलाई धेरै ठाउँलाई जोडेर ठुलो संरचना हो आफै सडक आफैमा पनि ठुलो संरचना भएको हुनाले त्यो 10-15 लाखको भनेको चाहिँ सडकमा चाहिँ एकदम न्यूनतम बजेट र योजनाको सङ्ख्या चाहिँ सबै चाहिँ भोल्युम बढी हुने हुनाले त्यो न्यूनतम बजेट विगतका आबोहरूमा हुने गर्थ्यो, तर अहिले त्यो अवस्था देखिँदैन। किन भन्दा हाम्रो मन्त्रालय र त्यसपछि गएर अहिलेको चाहिँ प्रदेश सरकारको यो बजेटिङको बेलामा चाहिँ उहाँहरूले एउटा राम्रो सिस्टम चाहिँ हाम्रो कर्णालीमा के सुरुवात भएको छ भने 30 लाख मुनिका योजना पूर्वाधारमा 30 लाखभन्दा योजना त मुनिका योजना चाहिँ कार्यान्वयन नराख्ने र प्रस्ताव नगर्ने भनिसकेपछि यो वर्षमा हामी कहाँ 30 लाखभन्दा मुनिको नयाँ योजना पनि नभएको एउटा स्थिति छ। र दोस्रो कुरो उता सडक तथा खाने के अरे ऊर्जातिर चाहिँ हाम्रो 15 लाखभन्दा नगर्ने भनेर हाम्रो चाहिँ प्रदेशसभाका मान्यजी लगायत यहाँ कर्णाली प्रदेश सरकारले एउटा चाहिँ जुन खालको बजेट बनाउँदाखेरि एउटा विधि भनौँ न एउटा त्यो नर्म्स राख्नुभयो, त्यसले हामीलाई चाहिँ अहिले के भएको छ भन्दा 30 लाखभन्दा माथि सडकमा भएपछि त्यो गर्ने भन्ने भावनाले अहिले चाहिँ टुक्रे योजनाको समस्या त्यति रहेन नै। दोस्रो कुरो चाहिँ सबै कुरा ठेक्कापाटाबाट गर्ने भन्ने खालको भइसकेपछि हामीले चाहिँ अधिकांश सबै योजनाहरूको ठेक्का लगाइसकेर अहिले कार्यान्वयनको चरणमा भएको हुनाले अब त्यो पनि राम्रो पक्ष देखिन्छ। यसले गर्दाखेरि यो टुक्रे योजनाले हामीलाई जुन आउने पुरा समस्या थियो त्यो चाहिँ अहिले यो चाहिँ घटेर गएको अवस्था छ।
सर, तपाईँहरूले सडक पुल, झुलुङ्गे पुलहरू बनाउनु पर्छ होइन, कति बनाउन सक्नु भएको छ झुलुङ्गे पुलहरू?
हजुर हजुर।
यहाँ मागको आधारमा गराउनु भएको छ कि के छ सर, आवश्यकताको आधारमा के?
विगतको अवस्थालाई त मैले पनि अलिकति हेर्न पर्ने हुन्छ। अहिले हामीले चाहिँ यहाँ गर्ने भनेको हामी कहाँ आएको मागलाई चाहिँ हामी अब यो चाहिँ एउटा इम्प्लिमेन्टेसन एउटा कार्यान्वयन गर्ने कार्यालय भएको हुनाले हामी चाहिँ बजेटिङको मन्त्रालय हाम्रो मन्त्रालयमा सम्बन्धित मन्त्रालयमा पठाइदिने गर्छौँ। त्यहाँबाट चाहिँ योजनाहरू आउने छनौट गर्ने र कुरा भएको हुनाले यहाँ चाहिँ अब माग भए अनुसारको त सबै त हुने कुरा भएन, तर अब जति माग आउँछ हामी चाहिँ सम्बन्धित मन्त्रालयमा पठाएर त्यसलाई चाहिँ कार्यान्वयन भइरहेको अवस्था हो। जसरी अब सडकको विषयमा त यहाँले भन्नुभयो जस्तो सडक चाहिँ अब हाम्रो बजेट सिलिङ हुन्छ, त्यो अन्तर्गत रहेर कुन कुन सडकलाई कसरी गर्ने भनेर यहाँका हाम्रो कार्यालयको एउटा हाम्रो प्लानिङको कुरा भयो। त्यसपछि अब माननीयज्यूहरू हुनुहुन्छ, प्रदेश मान्ने, सङ्घीय मान्ने लगायत स्थानीय सरकार छ, सबैको चाहिँ उसबाट माग बमोजिम हामीले पठाउने कुरा त भइ नै हाल्यो, त्यसरी नै बजेट एउटा आउने कुरा भयो। अब दोस्रो कुरो जिल्लाको हकमा के छ भने सडकको क्षेत्रको तर्फमा हाम्रो जिल्लामा एक दुईवटा बाटो बाहेक अहिले मलाई लाग्छ यहाँनिर एउटा नयाँ कटिङको यहाँ चाहिँ मुसिकोट नगरपालिकाकै चाहिँ छिङदेखि कैलदेव जोड्ने र यहाँ हाम्रो दाजे बारङ्गे खदीमा नयाँ कटिङ दुईवटा सडक चाहिँ न्यू कटिङहरूको गर्नुपर्ने छ भने त्यो बाहेक अधिकांश अरू बाटोमा यो जिल्लाको हकमा चाहिँ हामीले अपग्रेडिङमा गइराखेको अवस्था हो। अपग्रेडिङ भन्नाले सडकलाई चाहिँ तपाईँ चौडा गर्ने, नाला बनाउने, त्यसलाई स्तरोन्नति गर्ने, ग्राभलिङ गर्ने, ग्राभलिङ पछि चाहिँ हाम्रो फेरि हामी कालोपत्रीमा जान्छौँ अल्टिमेटली, त्यो गरेर सडकलाई अपग्रेडिङ गर्ने खालको छ। र यो अब हाम्रो सडकहरू भनेको अहिले विशेष गरी यो मध्य पहाडी राजमार्ग र राप्ती लोकमार्गको बिचमा यो चाहिँ सङ्घीय सडकको सडक डिभिजन कार्यालय भयो भने त्यो बिचमा चाहिँ हाम्रो पूर्वाधारका अरू सडक योजना रहेका छन्। सडक पुललाई चाहिँ अब हामीले अहिले यो प्रदेश सरकारको योजना अन्तर्गत सडक पुललाई चाहिँ अलिकति जिल्लामा बनाउनुपर्छ र एकदमै आवश्यकता छ भनेर हाम्रो सडक पुलहरू चाहिँ यो जिल्लामा धेरै प्रस्ताव गरेको मध्येमा अहिले दुईवटाको स्रोत भएर आइसकेको छ। अझै सडक पुलहरू चाहिँ 9-10 वटा अझै हाम्रो चाहिँ 12।
सर, तपाईँहरूले समन्वय सहकार्य गर्नुपर्छ, यो बाटो कसरी अगाडि बढेको छ, आवश्यक किन हो, फाइदाहरू के भइरहेका छन् यसका, गर्दा गर्दै पनि डुप्लिकेसन धेरै भयो भनेर जनताले गुनासो गर्नुभएको छ, किनभने यस्तै प्रकृतिका कामहरू स्थानीयले पनि गर्छ, सडक डिभिजनले पनि गर्छ, सङ्घीयले होइन सर, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ?
हजुर, त्यस्तोको विषयमा हाम्रो चाहिँ सवाल के छ भने सडक सङ्घीय सडकको त आफ्नो एउटा उसले सडक आफ्नो तोकेर मापदण्ड तोकेरै गएको अवस्था छ र एक खालको अहिले बस्नुपर्ने सङ्घीय सडकको कार्यालय, अब पूर्वाधार कार्यालय र हाम्रो स्थानीयसँग पनि कहीँ बस्नुपर्ने एउटा त्यो त खट्किरहेको छ, त्यो गर्नुपर्ने पनि जस्तो छ। प्रदेश सरकारको के हकमा चाहिँ के छ भन्दा प्रदेशले एउटा हाम्रो चाहिँ PTMP भन्ने छ, प्रोफेसनल ट्रान्सपोर्ट म्यानेजमेन्ट प्लान, त्यो प्लान चाहिँ पास भयो भने हाम्रो प्रदेशका सडकहरू चाहिँ कति कति र कहाँ कहाँ हुन् भन्ने कुरो प्रदेशको फिक्स हो भने हामी अबका आबहरूमा त्यसरी चाहिँ योजना छनौट हुने भन्ने कुरा पनि आइरहेको छ, त्यसरी बजेट आउँछ होला। अब अहिले चाहिँ भएको अवस्था के छ भन्दाखेरि सङ्घ सडक बाहेक प्रदेशको आफ्नो चाहिँ जिल्लाभित्रको टेरिटोरीभित्र स्थानीय बाहेकको चाहिँ आफ्नो सानो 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 सडकहरू उहाँहरूले राख्नुहुन्छ र एउटा उहाँहरूसँग कोअर्डिनेसन गरेर नै प्रदेशकोले चाहिँ यो यो ठाउँमा गर्ने भन्ने खालले योजनाहरू पेस गरेर त्यही अनुसार हामीले कार्यान्वयन गरिरहेको अवस्था छ। तर अब के हुन्थ्यो भने एउटा यो हाम्रो चाहिँ प्रदेशको सडकहरू PTMP यो चाहिँ आयो भने चाहिँ हामीलाई चाहिँ हाम्रो प्रदेशको सडकहरू यो हुन् भनेर त्यसैमा चाहिँ काम गरेर जाने अवस्था हुन्थ्यो। स्थानीयसँग र प्रदेशको चाहिँ एउटा यो सडक प्रदेशले हेर्ने, यो स्थानीय निकायले हेर्ने भन्ने खालको त्यो चाहिँ बनाउन अलिकति जरुरी भइसकेको अवस्था छ।
सर, भनेकै समयमा कुनै पनि योजना सम्पन्न गर्न सकिरहेको छैन स्थानीय सरकार, त्यसै गरी प्रदेश सरकारका निकायहरूले भन्ने कुरा पनि आएको छ। कसको लापरवाहीले गर्दा यस्तो हुन्छ? निर्माण व्यवसायीले काममा लापरवाही गर्न लायो भने कारवाही पनि पक्कै गर्नुहुन्छ होला तपाईँहरूले, के रहेको छ सर भनिदिनुहोस् न।
अब यहाँको अवस्था के हो भने हाम्रो त त्यो निर्माण व्यवसाय अब निर्माण गर्ने काम गर्ने क्रममा अब कमी कमजोरीहरूको कुराहरूलाई के लाउँदाखेरि चाहिँ अब एउटा त यो अलिकति निर्माण व्यवसाय हामी चाँडो छिटो गर्न नसकेको अवस्था एउटा खरिदको ऐनको विषयले पनि भइरहेको छ। एउटा टेन्डर आह्वान गर्न अहिलेको बेलामा पनि एक महिना लाग्छ नै, मूल्याङ्कनमै पनि एक महिना जाने अवस्था हुन्छ, 2-3 महिना त्यसरी जाने अवस्था भइरहेको छ। दोस्रो कुरो अब यो चाहिँ निर्माण सम्बन्धी कुराहरूमा अलिकति चाहिँ हाम्रो कस्तो अवस्था देखिन्छ भने अब यहाँको जिल्लाको हकमा त अहिले काम गरिराख्नै भएको छ, बहुवर्षीयहरूको हकमा अलिकति अब समयावधि भएर अन्तिमतिर गर्ने अवस्था। हाम्रो यो अब नेपालीको ह्याबिट चाहिँ हो के हो, मसँग समय छ म लास्टमा सबै गरिहाल्छु नि, त्यो अवधिभित्र गरिहाल्छु भन्ने खालले पनि केही काम गरेको देखिन्छ भने अर्को कुरो हामीलाई मैले आफूलाई देखेको र एकदमै भएको कुरो चाहिँ हाम्रोमा चाहिँ एउटा के देखिएको छ भन्दाखेरि यो सडक चाहिँ सबैतिर जोडिएर सबैको आवश्यकता हुने, तर हाम्रो प्रवृत्ति चाहिँ आफ्नो चाहिँ जग्गा कति पनि नजाओस्, तर अब मैले चाहिँ सुविधा लिइराखौँ भन्ने, अथवा कहीँ चाहिँ अरू नै इन्फ्लुएन्स सामाजिक कारण, सोसाइटीको कारण अथवा पोलिटिकल कारणले चाहिँ एउटाले काम गर्दैछ बजेट परेको छ भने चाहिँ अलिकति अप्ठ्यारो पार्ने स्थिति जानी नजानी। र प्लस दोस्रो कुरा चाहिँ कस्तो छ भन्दा त्यो समस्या सामाजिक समस्याहरू सकभर अब स्थानीय प्रशासनले अलिक बढी हल गरिदिएमा चाहिँ हामीले चाँडो काम गर्ने, जस्तो केही कुराहरू त हाम्रो चाहिँ ठेक्का लगाइसकेपछि काम गर्ने क्रममा जग्गाको विवादले पनि रोकेका अवस्थाहरू छन्। त्यो खालकोलाई स्थानीयले सरकारले अब यहाँको चाहिँ जिल्ला प्रशासन लगायतको निकायहरूले अब समय सहजीकरण त गरिदिनु भएको छ, त्यो अझै पर्याप्त छैन। त्यसले गर्दाखेरि काम गर्ने क्रममा एउटा त्यो अवस्था देखिन्छ भने दोस्रो कुरो निर्माण व्यवसायीको हकमा चाहिँ निर्माण व्यवसायीहरूले मैले भने जस्तै अगाडि समयमा आफूले पेस गरेको कार्यतालिका अनुसार गरिदिनु भयो भने त्यसमा समस्या भएन। अहिले चाहिँ जुन अब एउटा निर्माण व्यवसायलाई 5वटा भन्दा बढी नगर्ने खालको भन्ने योजना प्रावधान ल्याएको छ, यसलाई चाहिँ अझ बढी प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्यो भने उहाँहरू पनि अपडेट हुने अवस्था र कार्यालयले पनि चाहिँ चाँडो समयमा सम्पन्न गर्ने त्यो खालको अलिकति मेन पावरहरूलाई पनि परिचालन गर्ने अवस्था भयो भने मलाई लाग्छ योजना समयमै सम्पन्न हुने र चाहिँ त हामीले चाहिँ योजनालाई छिटो सरिता गति दिन सक्छौँ भन्ने अवस्था।
सर, यो कार्यालय यहाँ रहेको छ होइन, सदरमुकाम खलङ्गा मुसिकोटमा भएको भए राम्रो हुन्थ्यो कि हुन्थेन, के छ सर?
हजुर, होइन, कामको हिसाबले त कार्यालय जहाँ रहँदा पनि त्यो फरक अवस्था रहने कुरा भएन। हामी कहाँ चाहिँ जस्तो हाम्रो दैनिक सेवाग्राही जस्तो डेली हाम्रो सेवा लिनुपर्ने हाम्रो सेवाग्राही त्यस्तो खालको हुनु हुँदैन। यहाँ चाहिँ हामीसँग निर्माण व्यवसायीहरू सम्बन्धित भएको हुनाले उहाँहरू निर्माण व्यवसायी भनेको केही पनि अब अलिकति साधन भएकै मान्छे पनि हुनुहुन्छ र त्यो कारणले गर्दाखेरि अब अहिले चाहिँ हिजोको अवस्थामा यहाँ भएको कारणले हामीलाई यहाँबाट सेवा दिनु त्यस्तो समस्याको विषय हो जस्तो मलाई लाग्दैन। त्यो त अब यहाँ कार्यालय भए पनि निर्माण व्यवसायीहरू हुनुहुन्छ, आउनुहुन्छ, हामी चाहिँ फिल्डमै जाने गर्ने गरेका हुन्छौँ। त्यो गर्दाखेरि हामी छवटै पालिका, रुकुम जिल्लाको छवटै पालिका र सबै भेगमा पुग्नुपर्ने अवस्था रहन्छ नै। अब यहाँ भए पनि हामीले सम्बन्धित कार्यालयहरू, जिल्ला प्रशासन कार्यालय हाम्रो अब केही समस्या आइपऱ्यो भने त्यहाँसँग सधैँ
सर, तपाईँले भन्नुभयो के भने जनशक्ति अभावका कुराहरू, यस्तो अवस्थामा कसरी अनुगमन नियमन हुन्छ त सर?
जनशक्ति अभाव भन्नाले अलिकति अझ बढाएर लानुपर्छ भन्ने हो। मैले चाहिँ अब मैले भने त्यो जनशक्ति अभावको विषय कसरी राखेको भन्दाखेरि जस्तो अहिले जस्तो एउटा हस्पिटललाई यतिजना यति बेडको मान्छेलाई एउटा डक्टरले यतिसम्मको बिरामी हेर्न सक्छ है भने जस्तो हाम्रो योजनामा पनि अब ल मानौँ एउटा इन्जिनियरले अथवा एउटा सब इन्जिनियरले यतिसम्म बजेट भएको योजनाहरू हेर्न चाहिँ एउटा मापदण्ड खालको भइदियो भने त्यो खालले प्राविधिक साथीहरू चाहिँ हुने। अब जति बढी योजना भएको ठाउँमा चाहिँ बढी दरबन्दी, अब थोरै बजेट भएको ठाउँमा थोरै खालको भइदियो भने अब त्यो योजनाहरू पनि चाहिँ बढी चाहिँ प्राविधिक साथीहरू बढी भइदियो भने सुपरभाइजन एकदम धेरै गर्न सक्यो भने त्यसमा चाहिँ हामी गुणस्तर र चाहिँ समयमै सम्पन्न गर्न सक्छौँ भन्ने हिसाबले।
सर, लो बिडिङका कारणले गर्दाखेरि गुणस्तरीय काम हुन सकेको छैन भनेर पनि जनताले गुनासो गर्नुभएको छ भन्नुहुन्छ, तपाईँ प्राविधिक पनि हुनुहुन्छ, के भन्नुहुन्छ यसको बारेमा?
लो बिडिङको विषयमा अब कस्तो छ भने अब अहिले हाम्रो ऐनले नै लो बिडिङको व्यवस्था गरेको हुनाले त्यसलाई अन्यथा त भन्न मिलेन। तर अहिले चाहिँ अब अलिकति पछिल्लो समयमा के भयो भने यसलाई अब अर्को अर्थमा त नबुझौँ, तर अब सबैतिरबाट अहिले चाहिँ यो स्थानीय सरकार हुँदै गर्दाखेरि सबैले चाहिँ ठेक्कापट्टाको कुराहरू सबै इजाजत ल्याउने सबैले गर्ने भने धेरै नबुझी बुझी नबुझी फाइदा हुन्छ भन्ने हिसाबले नि यो व्यवसायमा आउने जो साथीहरू निर्माण व्यवसायहरू हुनुहुन्छ उहाँहरूको अवस्था के भयो भने जसरी पनि ठेक्का पार्नुपर्छ भन्ने खालको हुँदाखेरि कसरी ठेक्का पर्छ त भन्दाखेरि सबभन्दा लोएस्टमा जाने, तर कामको प्रकृति के हो कसो हो भन्ने भन्दा पनि त्यसरी जाने खालले गर्दाखेरि एउटा अनावश्यक कम्पिटिसन जस्तो देखिन्छ। अब यसमा चाहिँ हामीले अलिक सुधार गरेर चाहिँ मलाई लागेको आफूलाई लागेको चाहिँ अब सेकेन्ड लोएस्टलाई अथवा थर्ड लोएस्ट अथवा के हुन्छ लो बिडिङ मात्रै नभएर टु इन्भेलपै सबै हेर्ने कि सानो कुरामा फेरि त्यो लिएर पनि सम्भव त नहोला, सेकेन्ड लोएस्टलाई गर्ने खालको अलिक प्रावधान भयो भने चाहिँ त्यो हुने, अथवा अति यति यो यति यति लो भन्दा एउटा मानौँ न एउटा पर्सेन्टेज त त्यो फलानु लो यति यो काममा यतिभन्दा तल गयो भने उसको चाहिँ टेन्डर अस्वीकृत गर्ने अथवा नगर्न त्यसलाई नबढाउने भन्ने खालको केही ऐनहरूमा व्यवस्था भइदियो भने अत्याधिक लो पनि जानुहुन्थेन कि उहाँहरू, र अनि हामीले चाहिँ काममै गरेको कुराहरूमा चाहिँ क्वालिटी दिन सक्थ्यौँ भन्ने लाग्छ। अब केही प्रतिस्पर्धा त हुनैपर्छ, किन भन्दा अब यो भनेको एउटा तपाईँको एउटा निर्माण कार्य हामीले एउटा खरिद गरेर एउटा संस्थासँग लिने कुरा भएपछि त्यसमा त कम्पिटिसन त हुन्छ नै, तर अब बिलो जाँदाखेरि चाहिँ एकदमै बिलो गइदिँदाखेरि समस्या चाहिँ हो निर्माण कुरा।
सर, यहाँ ल्याब पनि रहेको छ, ल्याबमा कस्ता कस्ता कामहरू चाहिँ टेस्टहरू हुन्छन् होइन, नगर्न सकेका टेस्टहरू कहाँ पठाउनुहुन्छ तपाईँहरूले?
हजुर हजुर, हाम्रो चाहिँ यो ल्याबमा हामी अब अहिले यो यहीँ भर्खरै स्थापनै गर्दैछौँ, लगभग सुरुकै चरणमा छौँ ल्याब हाम्रो। हाम्रो चाहिँ यहाँ क्युब टेस्टहरू हुन्छ। अनि त्यसपछि अब सामान्यतया अब माटोको टेस्टहरू, माटो सम्बन्धीका टेस्टहरू, सोइलको टेस्टहरू गर्ने, डेन्सिटी टेस्टहरू गर्ने भनेर हामीले स्थापनाकै चरणमा छौँ। भर्खरै क्यालिब्रेसन पनि गर्दैछौँ त्यसको। र एउटा स्थापना पुरानो जुन ल्याबका सामानहरू बसिरहेको थियो त्यसलाई चाहिँ हामी अहिले सबै ल्याएर यहीँ नै आफैले टेस्ट गर्ने र हामीले यहाँ नभएका टेस्टहरू हामीले पूर्वाधार विकास निर्देशनालय सुर्खेतमा हाम्रो प्रदेश स्तरको ल्याब छ, त्यहाँ चाहिँ पठाउने गरेर त्यहाँबाट गर्ने गरेका छौँ। विशेष गरी अब त्यहाँ पठाउने ल्याबमा भनेको सरियाको स्टिलको टेस्ट यहाँ गर्न सकिँदैन हामीले। अनि त्यस्तै गरेर त्यसपछि अरू अरू यहाँ हुन नसक्ने टेस्टहरू चाहिँ त्यहाँ नभए पुल्चोकमा पठाउने गरेर।
योजना सम्पन्न भइसकेपछि मर्मत सम्भारको जिम्मेवारी कसको हुन्छ सर? डिएलपी पिरियडमा त निर्माण व्यवसायकै भयो, त्यसपछि गएर कसले गर्ने सर, के हुन्छ?
हजुर, त्यसपछि कुरा त अब हामीले जहाँ हस्तान्तरण गऱ्यौँ भने त स्थानीय निकायकै जिम्मामा जाने भयो।
हजुर
अब नभएको अवस्थामा अब त्यो प्रदेश अन्तर्गत योजना भयो भने अब त्यो विषयमा पनि प्रदेशले अब कसरी चाहिँ सम्पन्न योजनाहरूलाई डिएलपी पिरियड पछिका योजनाहरू कसरी मर्मत गरेर गर्ने भनेर मन्त्रालयले प्रदेश सरकारले चाहिँ एउटा गाइडलाइन्स र त्यो सम्बन्धी केही निर्देशिका चाहिँ तयार गर्नुभयो भने अगाडि बढ्न सजिलो होला त्यसमा।
सर, सबैको साथ सहयोग तपाईँले कस्तो पाउनु भएको छ? फेरि सुरुमै जोड्नुभयो, विवादहरू पनि धेरै हुन्छन् साइडमा भनेर, फिल्डमा के कस्ता विवादहरू रहेका छन् सर अहिले?
अनि विवाद त मैले अगाडि नै भने नि, अब सडक चौडा गर्ने नयाँ ट्र्याक खन्ने बेलामा मान्छेहरूको अलिकति अब यो बाटाघाटाको कुरामा हाम्रो चाहिँ ट्र्याककै कुराहरूमा जग्गाकै अलिकति सम्बन्धी विवादकै कुराहरू हुन्। त्यो भावनाले त्यसलाई चाहिँ स्थानीयले सक्दो सहयोग गर्नुभएको छ, स्थानीय सरकारले सक्दो गर्नुभएको छ। प्रशासनले पनि त्यो खालको अब केही पऱ्यो भने पहिला स्थानीय सरकार कहाँ गएर त्यहाँ मिलाउनुहोस्, नभए पनि हामी कहाँ आयो भने हामी पनि मिलाउँछौँ भनेर प्रशासन कार्यालयले पनि सहयोग गरिरहेकै अवस्था छ। अब सुल्झिने ठाउँमा सुल्झाएरै जाने, नसुल्झिने अलिक ठुलो खालको विवाद अलिकति भयो भने त्यसलाई चाहिँ अब त्यो विवादलाई अब ठुलो खालको पनि कहिले आइदिन सक्छ। त्यो आयो भने त्यसलाई चाहिँ अब त्यहाँ पनि भएन भने मान्यज्यू लगायत दलहरू सर्वपक्षीय सर्वदलीय भेला गरेर यसलाई चाहिँ विकास गरौँ, यसलाई सुल्झाउँ भन्ने गरेर गर्ने गरेका छौँ। अहिलेसम्मको अवस्था त्यही नै हो। तर मलाई के लाग्छ भने यो
काम कारबाही गर्दा सर पोलिटिकल प्रेसरहरू पनि तपाईँहरूलाई आउँछ भने
त्यस्तो चाहिँ अहिलेसम्म आइरहेको छैन।
आयो भने कसरी चाहिँ काम गर्नुहुन्छ
होइन, आउने एउटा कुरा रह्यो होइन, आउने आफूले अपेक्षा राख्ने अर्को कुरो भयो। तर हामीले अब सरकारको काम कारबाहीमा कसैको पोलिटिकल आउने यस्तो आउने हिसाबले भनेर हामीले त्यसरी गर्ने अवस्था रहेको छैन। किन भन्दा हामीले भनिहाल्यौँ यो हामी अब अहिले एउटा अवस्थामा यो हामी जुन एउटा विधि अप्नाएका छौँ सबै योजनाहरू ठेक्कापट्टाको माध्यमबाट गर्ने भनिसकेपछि त्यहाँ प्रतिस्पर्धा नै हो। अब कुनै अब बाहिरतिर गएर अब हाम्रो अफिस बाहिर अरू कन्ट्र्याक्टरलाई यो त यति बिल हाल यसो गर भन्ने कुरा फरक कुरा रह्यो। यहाँ चाहिँ प्रतिस्पर्धामा आइसकेपछि सबै समान हो हाम्रो लागि र हामी योजनामा काम गर्ने भएपछि हामी त्यो चाहिँ प्रतिस्पर्धाकै माध्यमबाट चाहिँ निर्माण।
सर? अब दुईटा प्रश्न मात्रै मैले हजुरलाई सोधेँ होइन, सुशासन कायमका लागि भएका प्रयासहरू यस निकायमा के हुन्? यो मिलोमतो लेनदेनका कुराहरू होइन, अनियमितता भ्रष्टाचार बढी हुन्छ पूर्वाधारतिर भन्ने जनगुनासो पनि हामीले सुन्छौँ कि सर होइन, आफ्ना मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशन के रहेका छन्?
माथि कर्मचारीले मैले भन्ने निर्देशन नै यो छ कि अहिले अब हाम्रो फेयर गर्नुहोस्, क्लियरली गर्नुहोस्, क्वान्टिटी लिनु, क्वान्टिटी दिनुहोस्। काममा हामी जब ठेक्कापट्टा गरिसक्छौँ, एउटा सम्झौता हुन्छ निर्माण व्यवसायसँग, हामीले चिन्ने भनेको त्यही हो। अहिले उहाँले चिन्ने पनि त्यही हो, एउटा बाइन्डिङ गरिरहेको हुन्छ यो कामको विषयमा यो गर्ने। योजनाहरू अलिक बहुवर्षीय खालको छ भने 2-3 वर्ष अनलाइन एकदम अनलाइनले हामीलाई एकदमै सहयोग गरिरहेछ।
यो अनलाइन प्रणाली पनि राम्रै तरिकाले अगाडि बढेको छ होला।
नत्र अब हामीले तपाईँले भन्नुभएको जस्तो अझ धेरै दबाब थेक्नुपर्ने, अझै त्यो चाहिँ पोलिटिकल प्रेसर अथवा लोकल प्रेसरहरू अरू अरू आउने अवस्था हुन सक्थ्यो, त्यो छैन। अहिले अनलाइन भएको हुनाले हामीले चाहिँ काममा चाहिँ एकदमै यो चाहिँ बिडिङ प्रक्रियामा एकदमै सहज गरिरहेको छ। त्यो मात्रै नभएर भुक्तानीका विषयहरू पनि अनलाइन भएका कारणले यहाँ आएर मेरो चेक रोक्नुपर्ने अर्को गर्नुपर्ने भन्ने पनि छैन। यसले चाहिँ फेयर एन्ड ट्रान्सपेरेन्ट गरेको छ र यो चाहिँ म सिस्टमलाई नै म धन्यवाद दिन चाहन्छु यो त है। अनि त्यस्तो गरेर अर्को कुरा त्यो अरू कुराहरू बाहिरको कुरा भन्ने भनाइ भनाइ भन्ने मात्रै भन्ने कुराहरू हो क्या। त्यो चाहिँ कम्तीमा काम भइसकेपछि काम नभएको चिज हाम्रो प्राविधिक साथीहरूले केही पनि नगर्नुहोस् र सिफारिस नगर्नुहोस् भन्ने कुरा भएको छ। फिल्डमा जानुहुन्छ, अनुगमन गर्नुहुन्छ, संयुक्त मेजरमेन्ट हुन्छ, निर्माण व्यवसायको मान्छे हामी त्यसपछि गएर कहिलेकाहीँ हाम्रो भवन प्रशासनको अथवा हाम्रो सम्बद्ध पत्रकार साथीहरू पनि लगेर ल है यस्तो भएको छ भन्ने खालले काम गरेर संयुक्त गरेर जे फिल्डमा नाप भएको छ त्यहाँसँगै फिल्डमै हाम्रो चाहिँ निर्माण व्यवसायी र कन्ट्र्याक्टर अब उहाँहरूको कुरा त्यहीँ मिलेन भने त्यही नै अलिकति अब मेरो यति मन्जुर भएन अथवा यति नाप्ने भन्ने कुरा भयो। नाप्न त सबैले देखेकै कुराहरू हुन्छन्, हाम्रो कहाँ अनसिन कुराहरू छैन। एउटा भौतिक चिज भनेको देखिन्छ, यति लम्बाइ यति चौडा यस्तो हाइटको भन्ने त्यहाँ देखेपछि त्यो उसले चाहिँ फिल्डबाट मेजरमेन्ट ल्याएर आउँछ, त्यो अनुसारको उसले सम्झौता अनुसारमा आफूले हालेको रेटमा बिल निकालेर त्यसलाई भुक्तानी गर्ने गरिन्छ। त्यो पनि अनलाइन प्रक्रियाबाट गरिने भएको हुनाले अब त्यो त्यस्तो भएको जस्तो मलाई लाग्दैन, त्यो छैन।
अन्तमा सर, भावी सोच योजना तपाईँहरूको कार्यालयको के हो सर? कसरी अगाडि बढ्दा भविष्यमा राम्रो प्रगति उपलब्धि हासिल गर्न सकिएला?
प्रगति उपलब्धि गर्नलाई अब मैले भन्छु, एउटा यहाँ साथीहरूलाई पनि भन्ने गरेको छु, अहिले हामीले 10-5 नभनेर काम गरिरहेको अवस्था छ। जस्तै भन्दा अब हिजो पनि 2-3 दिन हामी फिल्डमा गएर आयौँ, 10-5 भनेको छैनौँ साथीहरूलाई र नभनेर गर्नुहोस् है। अब तपाईँहरूलाई बस्ने अरू कुराहरूको एउटा कुरा तर काममा चाहिँ काम गर्नुपर्छ भन्ने, कामले नै बनाउने हो। अहिले भएको जुन यो अब जिल्लाको विकास अझै गर्न बाँकी नै छ, तर पनि केही जति भएको छ हाम्रो यो काम गरेरै हो। काम गर्ने कल्चर चाहिँ हामीले बसाल्नुपर्छ। निर्माण व्यवसाय होस्, चाहे चाहिँ अरू जनता भयो, चाहे कर्मचारी भयो, हामीले त्यसले नै बनाउने हो भन्ने हुन्छ र हामी निर्माणसँग जोडिएकाले त अझ बढी गर्नुपर्छ भन्ने हो। त्यो गरियो भने हुन्छ। र अर्को दोस्रो कुरा, हामी चाहिँ सदाशयता अथवा आफ्नो सोच चाहिँ इमान्दार राखौँ। जब हामीले कुनै कुरामा काममा अलिकति केही इन्ट्रेस्ट अथवा केही आफूले इन्ट्रेस्ट राख्ने अलिकति चाहिँ त्यहाँनिर एउटालाई अर्को अर्कोलाई अर्को खालको गर्न थाल्यौँ, स्ट्यान्डर्ड तरिकाले नभएर अलिकति डेभिएसन हुन थाल्यो भने त्यहाँबाट समस्या देखिने हो। त्यो गर्नु हुँदैन। इमान्दार भएर हामीले कर्तव्यनिष्ठ भएर आफ्नो समयमा आफ्नो जिम्मेवारी पुरा गऱ्यौँ, काम गऱ्यौँ भने पक्कै पनि बन्छ। हामीलाई बनाउने भनेको हाम्रो चाहिँ अरूसँग भन्दा पनि विकाससँग, सुशासनको कुरा त अब पनि भयो सँगसँगै, तर विकास र पारदर्शिता चाहिँ हामीले गर्नको लागि चाहिँ फेयर गरेर समयमा काम गऱ्यौँ र सबैलाई समेट्न सक्यौँ। र मेन त मैले भन्छु काम गरौँ, अहिले पनि भन्छु काम गरौँ, काम गरौँ, निर्माण गरौँ, आफ्नो आफ्नो जिम्मा पुरा गरौँ। त्यो भयो भने चाहिँ विकास निर्माण सहज हुन्छ, सबै कुरा सहज हुन्छ। तर अलिकति प्रवृत्ति कस्तो छ भन्दा अरूलाई देखाएर पन्छिने बानी छ जो, यसले चाहिँ अलिकति कामलाई र सबैलाई अलिकति बिगार्ने भनेको त्यसले हो। आफ्नो जिम्मेवारी पुरा गरेर अब जस्तो हामी कहाँ निर्माणसँग हुने भन्नाले सडकको काम गर्ने साथीहरू सडकको गरेर आफ्नो उहाँहरूको वर्क सेड्युल पनि हुन्छ होइन। त्यसपछि कार्यालयको तर्फबाट जिम्मेवारीको हिसाबले हामीले के गर्नुपर्छ, हामी चाहिँ निर्माण व्यवसाय लगायत यहाँका जनता सबैको काम र उहाँहरू आउनुभयो भने त्यसलाई समयमै सम्बोधन गर्ने। अहिलेको जमाना छैन कि पत्र लेखेर यसो गर्ने भन्ने छैन, समयमै सबैले आफ्नो जिम्मेवारी र काम गऱ्यौँ इमान्दारीको साथ भने मलाई सफल हुन्छ हामी भन्ने लाग्छ। र कार्यालयको धारणा पनि अब यही छ। यसमा चाहिँ हाम्रो अहिले विशेष गरी मन्त्रालय हाम्रो चाहिँ सरकारले राम्रो सहयोग गर्नुभएको छ योजनाको विषयमा, कार्यान्वयनको पाटोमा, अनुगमनको पाटोमा चाहिँ राम्रो गर्नुभएको छ। यहाँहरू आएर पनि हाम्रो चाहिँ कामको विषयमा यो अनुगमन गर्ने कुराहरूमा यो चासो राखिदिनु भयो, यसको लागि पनि धन्यवाद दिन चाहन्छु म।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद।